तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
20 साउन 2083 बिहान 9 बजे काठमाडौँको भृकुटी मण्डप। 114 दिनदेखि बन्द सार्वजनिक पुस्तकालय खुल्ने आशमा उभिएका थिए ऐतिहासिक समाजशास्त्री लोकरञ्जन पराजुली। उनी यताउता छटपटिरहेका थिए। केही बेरमै पुस्तकालयको विषयमा निरन्तर लेखिरहेका र बोलिरहेका विमल आचार्य आइपुगे। 5-7 जना विद्यार्थी पनि आइपुगे, केही पत्रकार पनि आइपुगे। सबैका आँखा थिए पुस्तकालयको तालचातिर। त्यही बेला बन्द पुस्तकालयका व्यवस्थापक लीला भट्टराईलाई विमल आचार्यले फोन गरे। लीलाले भने, म समाज कल्याण परिषदको कार्यालयमा। बिहान 9 बजे पुस्तकालय खुल्ने सरकारको पत्र पाएपछि पाठक, अध्येता र पत्रकारहरू त्यहाँ पुगेका थिए। तर 10 बज्यो, 11 बज्यो, 12 नै बज्यो, सरकारका कोही पनि प्रतिनिधि त्यहाँ आइपुगेनन्। तालचा खुल्छ भन्दै पर्खिरहेका उनीहरूको धैर्यताको बाँध फुट्यो र ठिक एक दर्जन पुस्तकालय प्रेमीले फोटो र भिडियो खिच्दै सामाजिक सञ्जालमा पोस्ट गरे। 9 बजे आइपुग्छु भनेको सरकारले 12 बजे आयो। हामी पर्खेको पर्खै। फेसबुकमा पोस्ट गरेपछि विमल आचार्यले भने, हेर्नुहोस्, यो पुस्तकालयको कुराकानीलाई लिएर म प्रधानमन्त्रीको कार्यालयदेखि संस्कृति मन्त्रालयसम्म पुगेँ। त्यहाँ मैले के देखेँ भने उहाँहरू मिडिया होइन, सोसल मिडिया मात्र हेर्नुहुन्छ। 3 घन्टा कुर्दा कुर्दा तनाव भयो यार भन्दै दबाब टोली त्यहाँबाट अगाडि बढ्यो। टोली त्यहाँबाट हिँड्दै भृकुटी मण्डप स्थित समाज कल्याण परिषदको कार्यालय छिर्यो। यत्तिकैमा साइरन बजाउँदै प्रहरीका गाडी आउन थाले। निलो पाइन्ट सेतो सर्ट लगाएका मान्छेहरूको पनि दौडधुप देखिन थाल्यो। पुस्तकालयमा पढिरहेका पाठकलाई बाहिर निकाल्दै 114 दिनअघि तालचा लगाइदिएको पुस्तकालयमा तालचा खोल्ने प्रयास हुन थाल्यो। यत्तिकैमा आचार्यले भने, ऊ हेर्नुहोस्, साँचो बोकेको झुटो टोली आइपुग्यो। पुस्तकालयको पहिलो ब्लक पार गर्दै तालचा टोली अघि बढ्यो। सरकारी कर्मचारीदेखि वडा प्रतिनिधिसम्मको खासखास खुसखुस र हस्ताक्षरपछि तालचामा चाबी छिराइयो। कता कताबाट थपिएका 50 जना सबैको अनुहारमा सन्नाटा छाएको थियो। माहौल शान्त थियो। कोही कसैसँग बोलिरहेका थिएनन्। सबैको हातमा क्यामेरा र मोबाइल थियो। अब मूल गेटको तालचा खुल्यो। बाँध भत्किएर पानी ह्वात्त निस्किए झैँ एकुल भित्र छिर्यो। गेटकै भित्र भुइँमा एउटा टुटेफुटेको भित्ते घडी बन्द थियो। छिर्ने बित्तिकै विमल आचार्यले दुई हातले घडी उठाए र भने, ज्ञान, विवेक र चेतनाका यी घण्टा, मिनेट र सेकेन्ड तिनै सुई ठप्प छन्। यी 100 दिनमा समय उल्टो घुमेर 100 वर्ष अघिको लाइब्रेरी पर्वमा पुगेको छ। यता अध्येता लोकरञ्जन पराजुली भन्दै थिए, जहानिया राणाकालको भन्दा लोकतान्त्रिक कालको यो तालचा पर्व सबै हिसाबले असभ्य, अमानवीय, असंवैधानिक र लाजमर्दो विषय हो। पुस्तकालयको प्राङ्गणमा 114 दिनदेखि हकरले बाहिरैबाट फालिएका पत्रपत्रिका झरीले कुहिएका थिए। यत्रतत्र बढेको घाँसपात झारपातले तालचा लगाउनेहरूको प्रतिनिधित्व गर्छ भन्दै थिए त्रिचन्द्र कलेजका सोभिउ सभापति गोविन्द कोइराला। जसै पुस्तकालयको भित्री गेट खुल्यो, 114 दिनदेखि बाफिएको कोठाबाट नमिठो गन्ध नाकमा ठोकियो। सरकारले हठात तालचा लगाइदिँदा कर्मचारीले मिलाउनै नपाएका पुस्तक भुइँभरि छरपष्ट थिए। जहाँ हेऱ्यो त्यहीँ धुलो र मैलोको बाक्लो तह देखिन्थ्यो। मुसा र धमिराको दौडधुप, पानीको चुहावट हेर्ने समय भने त्यहाँ कसैलाई थिएन। सरकारका प्रतिनिधिलाई उपस्थित सबैले घेरे। पुस्तकालयमा किन तालचा लगाउनुभयो? माथिको आदेश। किन खोल्नुभयो? माथिको आदेश। अब पुस्तकालय कसरी चल्छ? माथिको आदेश। भाडा विवाद के भयो? माथि भनिए अनुसार हुन्छ। प्रश्नबाट तर्किरहेका सरकारी प्रतिनिधिलाई भिडबाट धेरै प्रश्नहरू आए, तर माथिको आदेशबाहेक चित्त बुझ्दो जवाब पाएनन्। जवाब नपाएर तातिएका उपस्थितहरू अर्को ब्लकमा तालचा खोल्नेहरूसँगै निस्किए। तालचा त खुल्यो, तर चाबी समाज कल्याण परिषदले नै लिने कुरा सुन्नमा आयो। उसै पनि जवाब नपाइरहेका पाठकहरू यो सुनेर थप आक्रोशित भए। दोस्रो ब्लक खोल्न दलबल प्रहरीसहित पुस्तकालय छिरेका सरकारी प्रतिनिधिलाई पाठकहरूले घेरा हाले। जवाफ नदिई निस्किन लागेका सरकारका मान्छेहरूलाई उनीहरूले ढोकामै बसेर थुने। यसरी सरकारी प्रतिनिधिहरूलाई ढोकामा छेक्नेहरू धेरैजसो नेपाल विद्यार्थी सङ्घ आबद्ध विद्यार्थी थिए। पाठकहरूको माग थियो, पुस्तकालय कहिलेदेखि खुल्छ, चाबी किन तपाईँहरूले राख्ने, हामीलाई लिखित र स्पष्ट जवाब चाहियो। त्यतिन्जेल पुस्तकालय व्यस्त माछा बजार जस्तो भइसकेको थियो। वरिपरिका साना व्यापारीदेखि रमितीहरू आइसकेका थिए। बुम तेर्स्याउँदै धेरै युट्युबरहरू पनि आइसकेका थिए। तर त्यो भिडमा लेखक, साहित्यकार, राजनीतिज्ञहरूको भने अनुहार देखिन्थेन। त्यहाँ पुस्तकालय समाज कल्याण परिषदले चलाउने भनेर सरकारको अघिल्लो दिनको निर्णयमाथि प्रश्न उठ्यो। पुस्तकालयलाई नसोधी आफूले चलाउने निर्णय कसरी गरियो? पुस्तकालय व्यवस्थापक र सरकारका प्रतिनिधिहरूलाई लामो कसरतपछि एउटै टेबलमा राखियो। A4 साइजको एउटा कागज निकालियो र भनियो, यसमा लिखित सम्झौता चाहियो। समाज कल्याण परिषद भ्रिकुटी मण्डपका प्रमुख खगराज रेग्मी आफूहरू माथिको आदेश कार्यान्वयन गर्ने पात्र मात्रै हौँ भन्दै थिए। तर पाठकहरूको चर्को दबावपछि त्यहीँबाट कता कता उनले फोन गुमाए। अन्तत उनी एउटा सम्झौता पत्रमा हस्ताक्षर गर्न तयार भए। पुस्तकालयको चाबी समाज कल्याणले होइन, पुस्तकालयले नै राख्ने र 5 दिनपछि अर्थात् 25 साउनदेखि सबै पाठकका लागि पुस्तकालय नियमित खुल्ने सहमति भयो। दुई बुँदा मात्र लेखेका उनीहरूलाई विमल आचार्यले फेरि प्रश्न गरे, पुस्तकालय सञ्चालनको मोडालिटी के हुन्छ, यसको दिगोपनबारे के हुन्छ, त्यो स्पष्ट चाहिन्छ। पछि तेस्रो बुँदा थपियो र मोडालिटीबारे सरोकारवाला बीच छलफल गरेर निकास निकाल्ने सम्झौता भयो। अधिवक्ता समेत रहेका विमल आचार्य भन्छन्, मन्त्री स्तरबाट भएको हिजोको निर्णय नागरिक स्तरबाट बसेको यो बैठक र सम्झौताले उल्ट्याइदिएको छ। सरकारी समाचारहरूमा पुस्तकालय समाज कल्याण माताहात चल्ने खबर आए पनि समाज कल्याणकै प्रमुख खगनाथ रेग्मी सहितको हस्ताक्षरमा भएको सम्झौताले भन्छ, पुस्तकालय कसले कसरी चलाउने छलफलपछि मात्र निर्णय हुन्छ। रेग्मीले यस्तो सम्झौतामा हस्ताक्षर गर्नुअघि आफूमाथिको निकायसँग कुराकानी गरेर हस्ताक्षर गरेको हुनाले मन्त्रीस्तरीय निर्णय खारेज भइसकेको स्पष्ट हुन्छ। अधिवक्ता आचार्यको प्रश्न छ, पुस्तकालय समाज कल्याण परिषदले सञ्चालन गर्ने निर्णय हास्यास्पद छ। जुन संस्था भ्रष्टाचारको अखाडा रहेको महसुस गर्दै जुन सरकारले खारेज गरेको छ, उही संस्थाले पुस्तकालय चलाउँछ भन्नु पुस्तकालय खारेज गर्ने नियत नभई के हो? आफै आजीवन सदस्य रहेको पुस्तकालयलाई आफैले खारेज गरेको संस्थालाई सुम्पिनु विद्वान अर्थमन्त्री स्वर्णिम वाग्लेको बदनियत रहेको आचार्यले बताए। उनी भन्छन्, उहाँ क्याबिनेटको सदस्य र पुस्तकालयको सदस्य कसरी भइरहन सक्नुभएको होला? सरकारका प्रतिनिधि र पाठकहरूबीच गलफत्ती चलिरहेकै बीचमा ऐतिहासिक समाजशास्त्री लोकरञ्जन पराजुलीको पारो तातियो। उनले भने, हजारौं नागरिक सदस्य रहेको अविच्छिन्न उत्तराधिकारका रूपमा रहेको गैर नाफामूलक संस्थालाई सरकारले बलजबस्ती यसरी हडप्न मिल्छ? यो अधिकार सरकारलाई कुन संविधान र कानुनले दियो? यति धेरै संस्थापक, दाता, पाठक सदस्य भएको संस्था कसरी सरकारको हुन्छ? माथिको आदेश बाहेक अरू जवाब नदिइरहेका सरकारी प्रतिनिधिले पराजुलीको प्रश्नको जवाब दिन सक्ने कुरै भएन, दिएनन्। जुन विषयले 114 दिन पुस्तकालय बन्द गरियो त्यो विषय भने उठेन। त्यो विषय थियो भाडाको विवाद। समाज कल्याण परिषद भन्छ पुस्तकालयले झन्डै 3 करोड भाडा तिर्न बाँकी छ। पुस्तकालय भन्छ सम्झौता अनुसार हामीले भाडा तिरिसकेका छौँ। त्यसो भए विवाद के हो त? जति बेला समाज कल्याण परिषद माताहातको भवनमा पुस्तकालय सर्ने भयो त्यति बेला भएको सम्झौतामा उल्लेख छ पुस्तकालयले 25% मात्र भाडा तिर्ने। यसअनुसार पुस्तकालयले आर्थिक वर्ष 2082 सम्म सम्झौता अनुसार भाडा तिरेको देखिन्छ। तर समाज कल्याण परिषदले भने बाँकी बक्यौता बेरुजु देखाउँदै पुस्तकालयले छुट दिन नमिल्ने र 22 वर्षको पुरै भाडा तिर्नुहोस् भन्छ। भाडा सम्झौता विपरीत गएर पुरा भाडा दाबी गर्दा समाज कल्याणको कुरा ठिकै छ। तर समाज कल्याणले के भुलेको देखिन्छ भने आफैले हस्ताक्षर गरेको करार। भ्रिकुटी मण्डपमा रहेको अरू पसल सरह पुस्तकालय नाफामूलक नरहेको भनी आफूले स्वीकार गरेको समाज कल्याणले महालेखालाई यो कुरा बुझाउन नसकेको वा नचाहेको देखिन्छ। दुई पक्षबीच भएको करार कानुन नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। अघिल्लो वर्षसम्म पनि सरकारले पैसा लिइरहेको हुनाले यो करार सम्झौता सरकारले व्यावहारिक रूपमै स्वीकार गरेको देखिन्छ। भृकुटी मण्डपका सार्वजनिक भवन नागरिकको आफ्नै कर पसिनाले बनेको हुनाले गरिबलाई निशुल्क पठन सेवा दिइरहेको सार्वजनिक पुस्तकालयले एक पैसा पनि तिर्नु नपर्ने आचार्यको भनाइ छ। 22 वर्ष अघि स्थापना भएको यो पुस्तकालयमा 50,000 भन्दा बढी पुस्तक, जर्नल, पत्रपत्रिका रहेको लीला भट्टराईले बताए। 3,000 जना सदस्य हुनुहुन्छ। उहाँहरूले वर्षको 300 रुपैयाँ तिरेर घरमै किताब लिएर पढ्नुहुन्छ। दैनिक 200 जना विद्यार्थी यहाँ बसेर पढ्नुहुन्छ। किताब रिन्यू मात्र गर्न दैनिक 30 जना आउनुहुन्छ। ब्रिटिस काउन्सिलले 8,000 पुस्तक पुस्तकालयलाई निशुल्क दिएको छ। भट्टराई भन्छन्, तालचा लगाएको भोलिपल्ट टोकियो फाउन्डेसनले पुस्तक उपहार दिँदै थियो, त्यो पनि रोकिएको छ। पुस्तकालय सम्बन्धी तालिम चल्दै थियो, त्यो पनि रोकिएको छ। पुस्तकालयका यी दुई भवनबीच मण्डप बुक्स छ। त्यहाँ भेटिएकी सन्जु दाहाल भन्छन्, पुस्तक रिन्यू गर्न त्यहाँ कतिजना आउनुहुन्छ, बन्द देखेर फर्किनुहुन्छ। अब यस्तो नहोला। कति बालबालिकालाई पुस्तकालय बन्द छ भनेर फर्काउनु पर्दा रुन मन लाग्छ। पुस्तकालयको जन्मकथा। देश द्वन्द्वको भुमरीमा थियो। एकातिर सशस्त्र विद्रोही माओवादी, अर्कातिर राजा ज्ञानेन्द्र पनि विद्रोही भएर हैरान। यस्तैमा राष्ट्रिय योजना आयोगको उपाध्यक्षबाट राजीनामा दिएर बाहिरिएका थिए डाक्टर नारायण खड्का। राजाले शासन सत्ता हातमा लिँदै गरेको बखत लेख पढमा रुचि राख्ने लोकतन्त्रमा आस्थावानहरू अब के गर्ने त भन्दै भेटघाट गर्थे। त्यही बेला राष्ट्र ब्याङ्कका प्रथम गभर्नर हिमालय शमशेर राणाको घरमा एउटा सानो जमघट भयो। त्यहाँ कुरा उठ्यो, काठमाडौँमा एउटा सार्वजनिक पुस्तकालय खोलौँ। केही समयपछि दिल्ली बजार स्थित भोजनगृहमा प्रबुद्ध नागरिकहरूको जमघट भयो। करिब 80 जना सहभागी त्यो बेलाले नारायण खड्काको संयोजकत्वमा एउटा समिति बनाएपछि केदार भक्त माथेमा, तीर्थराज वन्त, मुरारी विनोद पोखरेल, भक्तबहादुर बलायत, गणेश शाह, तीर्थप्रसाद मिश्र, दुर्गेशमान सिंह, विमल कोइराला, जुजुभाइ डङ्गोल, ग्रेटा राणा, अभि सुवेदी, भोलाकुमार श्रेष्ठ, साकेत बिहारी ठाकुर, गोविन्द कुसुम, ग्याङ्किला शेर्पा जस्ता विभिन्न क्षेत्रका गण्यमान्यहरूको भेला थियो। पुस्तकालयमा आजीवन सदस्य मदन भट्टराई, शङ्कर शर्मा, विमला राई पौडेल, दिनेश भट्टराई, किशोर थापा, सन्तोष परियार, लीला नैचै, मधुरमन आचार्य, विद्यानाथ कोइराला जस्ता व्यक्तिहरू पुस्तकालयको आजीवन सदस्य छन्। संस्थापकहरूले आफ्नो खल्तीबाट पैसा उठाए। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर केशव स्थापितलाई अनुरोध गरे। पद्मोदय, वाल्मीकि, रत्नराज्य, ल विश्वभाषाको लहरमा राष्ट्रिय सभागृहको भुइँतलाको एउटा सानो कोठा फेला पर्यो। आफूले उठाएको पैसाले संस्थापकहरूले मेज, टेबल, ऱ्याक किने। केदारभक्त माथेमाले पुस्तकालयको लोगो बनाए। विभिन्न व्यक्तिहरूको पुस्तक दान तथा शिक्षा मन्त्रालयको सहयोगमा पुस्तकालय सञ्चालित थियो। राष्ट्रिय सभाको एउटा कोठामा सञ्चालित पुस्तकालय अचानक सर्नुपर्ने भयो। चुनावका लागि सभागृह प्रयोग गर्नुपर्ने भएपछि सुरुमा नै आफ्नो खल्तीको पैसाले किनेका पुस्तकालयका सामान त्यहीँ हराए अनि पुस्तकालय भृकुटी मण्डपमा सर्यो। फोहोर, प्रयोगविहीन र झाडीले भरिएको भवनलाई व्यवस्थित बनाएर पुस्तकालय सारिएको थियो। त्यही बेला सरकारी निकाय समाज कल्याण परिषदले पनि यसलाई सहयोग गर्यो। पुस्तकालय व्यवस्थापन र समाज कल्याण परिषदको बुझाइ एउटै थियो। पुस्तकालय नाफामूलक नभई सेवामूलक र गैर नाफामूलक संस्था हो, त्यसैले निशुल्क वा सामान्य शुल्क मात्र लिएर सेवा दिनुपर्छ भन्ने त्यति बेला व्यवस्थापन र सरकारी बुझाइ थियो। पुस्तकालयमा तालचा लगाएको 113औं दिनमा मार्टिन चौतारीमा पुस्तकालय सम्बन्धित छलफल भएको थियो, जहाँ इतिहासकार तथा समाज अध्ययन र studies in Nepali history and society सिन्हासका सम्पादक प्रत्युष वन्त भन्दै थिए, हामी 100 वर्ष अगाडि जहाँ थियौँ त्यहीँ रहेछौँ। 3-4 पुस्ताकै समय पढ्न पाऊँ भन्दै बित्नु मेरा लागि त नसोचेको घटना हो। यो त एक मिनेटमा समाधान हुनुपर्ने विषय होइन र। साराका सारा लेखक, साहित्यकार, विद्वान, चिन्तक, कलाकारहरूले भरिएको सरकार, संसद हुँदा पनि राजधानीको मुटुमै रहेको पुस्तकालय करिब 4 महिना बन्द हुनु दुर्भाग्य रहेको पुस्तकालय आन्दोलक आचार्य बताउँछन्। उनी भन्छन्, सत्तापक्ष त छँदैछ, त्यसको के कुरा गर्नु। कुनै पनि विपक्षी दल, नेता लेखक प्राध्यापक सङ्घ सङ्गठनले एउटा विज्ञप्तिसम्म निकालेनन्। देशैभर लिटरेचर फेस्टिभल हुने, पठन संस्कृतिको बाह्रै मास मारामार गफ हुने देशमा पुस्तकालय 114 दिन अनाथ भएर रोइरह्यो। पठन संस्कृति बढाउने उद्देश्य राखेका सोसल मिडिया ग्रुपले यी दिनमा पुस्तकालय बन्दबारे केही लेखेनन्। सत्ताधारी दल भने चाहिँ सत्ताधारी लेखन, सत्ताधारी पत्रकारिता, सत्ताधारी बौद्धिकता, सत्ताधारी प्राज्ञिकता, सत्ताधारी नागरिकता अर्थात् मौनता भन्ने पनि हुँदो रहेछ। 114 दिनमा तालचा त खुलेको छ, तर प्रश्न जीवितै छ। ज्ञान र ज्ञानीहरूको मुखमा लागेको तालचा कहिले खुल्ला? भृकुटी मण्डपमा लखर लखर कुद्दै 6 घण्टा बिताएका लोकरञ्जन पराजुलीले स्कुटी स्टार्ट गर्दै भने।